सुपरस्टार नायक प्रदीप खड्काको धमाकेदार एक्सन फिल्म एक्टर टेक वानले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेको छ। यो चलचित्रले हिजो रिलिजको पहिलो दिनमा बक्स अफिसमा कति कमाउन सफल भयो र आज रिलिजको दोस्रो दिन यानि शनिबारको दिनमा कतिको धमाका मचाउन सक्ला, बक्स अफिस कलेक्सनको रिपोर्ट जस्ताको तस्तै तपाईहरुलाई दिन गइरहेको छु। र विशेष गरी आज यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त, के साँच्चै नै यो चलचित्रले उल्का धमाका पटाका मचाउन सक्ला या नसक्ला, भिडियो लिएर हामी तपाईहरुको सामने आइसकेका छौँ। भिडियो देखाएर तपाईहरुलाई दुधका दुध पानीका पानी रिपोर्ट देखाउन गइरहेका छौँ। त्यसै गरी दयाहाङ राई अनि जितु नेपालको धमाकेदार फिल्म कार्साङ्ले बक्स अफिसमा 23 दिन पुरा गरेर आज 24 दिनमा पाइला टेकेको छ। 24 दिनसम्म आइपुग्दा यो चलचित्र पतन भयो कि भएको छैन त, अहिलेसम्म यो चलचित्रले कति कमाउन सफल भयो, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी केटी हराएको सूचनाले बक्स अफिसमा 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेकेको छ। 9 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, के साँच्चै नै चलचित्र सफल होला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र एक्टर टेक वानको बक्स अफिस कलेक्सनको बारेमा है।
ओके,
साँच्चै नै हिजोको दिनमा चलचित्रलाई अलिकति दशा लागेको हो कि के हो सर? बक्स अफिस कलेक्सन त त्यति धेरै देख्न सकिएन नि है।
यस्तो छ सर, अब चलचित्र एक्टर टेक वान प्रदीप खड्काको होइन, एकदमै मल्टी डाइमेन्सनल अभिनय भएको मुभी एक्टर टेक वानलाई साँच्चै नै दशा लागेको हो भनेर भन्न मिल्ने अवस्था चाहिँ यति बेला छ। किनभने अब एउटा रिलिजको डेट फिक्स भएर पनि होइन, प्रिमियर सो गरेर विज्ञापन गरेर सबै गरेर पनि रिलिज फिक्स भइसकेपछि, एडभान्स बुकिङ नि खुलिसकेपछि होइन, एडभान्स बुकिङ पनि भइसकेपछि अझै त्यसपछि अचानक चाहिँ यसको रिलिजमा चाहिँ रोक लगाइदिनु होइन, अनि फेरि माघको 22 गते छलफल हुन्छ भन्ने कुरो थियो, फेरि बिचोमै एक दुई दिनमै फेरि कुरो मिलाएर फेरि रिलिज गर्नु, यो सबै कुराहरू हेर्दाखेरि यो चलचित्र दशाको सङ्घारमा देखियो अलिकति। अनि अर्को कुरा कता कता शत्रु पनि लागेका हुन् कि यो एकदम गडबड गराएर होइन, रिलिज हुने टाइममा चाहिँ हाइप भएको बेलामा रिलिज नगराइदिने, त्यसपछि 2 दिनपछि रिलिज भयो भने त अब त्यो बेलामा त मान्छेहरू त फेरि आफ्नो पैसा ब्याक गरिसकेका हुन्छन्, कतिपयले त त्यो पैसा खर्च पनि गर्लान् होइन, फेरि अन the spot फेरि टिकट किन्नको लागि फेरि पैसा नहुन सक्छ खोल्टीमा, अथवा ए के के भयो भयो हेर्दिनँ भयो पछि हेरौँला भन्ने टाइपको एउटा मेन्टालिटी पर्छ कि त्यो मन लागेको बेला हेरेन भने। जस्तै हामीले पनि अब टिकट बुकिङ गरिसकेका थियौँ, अब हिजो लायो होइन, हिजो बिहान हेर्छु भनेको पाइएन सो, अनि त्यसपछि हिजो हेर्नै पाइएन फिल्म होइन, दिउँसो आफ्नो कामले व्यस्तता, दिउँसोको मात्रै सो दिएको थियो, बिहान दिएको थिएन भनेपछि यस्तो गडबडी भयो धेरै यो फिल्मलाई चाहिँ गडबडी भएर चाहिँ अलिकति कमाएन यो चलचित्रले हिजोको दिनमा, त्यति बबाल आगो बाल्न चाहिँ सकेन जति गर्नुपर्ने हो नि।
हो त नि। हो।
एउटा प्रदीप खड्काको क्रेज जुन छ नि, पूजा सार्कीमा हामीले क्रेज देखिएको थियो नि त, त्यो क्रेज एउटा देख्न पाइएन कि।
हो हो।
अनि अर्को कुरा राजवल्लभ कोइराला पुरानो कलाकार, उनको कमब्याक होइन, धमाका हुनुपर्ने हो त, फिल्म त बबाले छ जस्तो छ, हुन त हेरेर आएपछि अझै यसको प्रष्ट दुधका दुध पानीको पानी रिभ्यू भिडियो ल्याउनेछौँ, तर हेर्दाखेरि फिल्म एकदमै दामी होला जस्तो चाहिँ देखिएको छ। त्यसै गरी एना शर्मा, दिव्या रायमाझी ब्युटिफुल एक्ट्रेस होइन, उनीहरूको अभिनय पनि त्यस्तै राम्रो छ, जस राम्रो काम गरे जस्तो देखिन्छ। नेपालले चाहिँ नयाँ नयाँ राम्रो हिरोइनहरू पाए जस्तो चाहिँ नेपाली फिल्म इन्डस्ट्रीले देखिएको छ। भनेपछि यो यस्तो क्रेजलाई त क्रेज भनिन्न सर यो चलचित्रको, किनभने प्रदीप खड्काको फिल्म लाएपछि त बवाल हुनुपर्ने हो, त्यही भएर हिजो चाहिँ त्यति बवाल हुन चाहिँ सकेन सर, यो चाहिँ भन्न सकिन्छ।
भनेपछि तपाईँको कुरा सुन्दाखेरि यदि बुधबार यो चलचित्र हलमा लागेको भए यसले बक्स अफिसमा फाड्थ्यो भन्ने तपाईँको अनुमान छ सर?
हजुर, यदि 16 गते नै रिलिज भएको भए त्यति बेला यसले सो पनि भयङ्कर पाएको थियो, 150वटा भन्दा बढी सो पाएको थियो, एडभान्स बुकिङ पनि बेलुकाबाट नै लगभग लगभग सुरु भइसकेको थियो होइन, दिउँसोबाटै सुरु भइसकेको थियो, अनि बेलुकातिर गएर चाहिँ त्यसपछि ऊ भयो, त्यो रोकियो होइन फिल्म चाहिँ। त्यति बेला रिलिज भएको भए सायद यो चलचित्रले 50 लाख 70 लाख कमाउँथ्यो होला, तर अब हिजो चाहिँ कति कमायो यहाँनिर प्रश्न चिन्ह खडा हुन्छ होइन यो तपाईँले।
मैले हजुरलाई सोध्न गइरहेको थिएँ होइन, कति कमायो थियो हिजो यसो भनिदिनु सर।
हजुर, अब हिजो चाहिँ यो चलचित्रले करिब करिब 15 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ।
यो त धेरै कम भयो सर है।
धेरै नै कम हो यो त।
यो त केटी हराएको सूचना भन्दा पनि अझै कम भयो। केटी हराएको सूचनाले अलि बढी कमायो होला बरु होइन?
केटी हराएको सूचना कार्साङहरूले योभन्दा धेरै कमाएको थियो नि, हो कि त?
हो त नि। हो।
जुन अहिले अब लगभग फ्लप हुने सङ्घारमा पुगेका छन् फिल्महरू, उनीहरूले नै यो एक्टर टेक वानले भन्दा चाहिँ धेरै कमाएका थिए।
हो त नि।
भनेपछि एक्टर टेक वानको यो स्थितिलाई देख्दाखेरि, हिजोको स्थितिलाई देख्दा चाहिँ निकै नै नाजुक स्थिति हो, बिजोको स्थिति हो भन्न सकिन्छ। यो किसिमको क्रेज हुनु हुँदैन यो चलचित्र यदि हिट हुने हो भने। हिट हुनको लागि त यो चलचित्रले त धेरै कमाउनुपर्छ, किनभने बजेट पनि हेर्दाखेरि धेरै छ जस्तो छ होइन, एकदमै एक्सन अलिकति क्वालिटी चाहिँ राम्रै बनाए जस्तो छ यता साउथ इन्डियाको बलिउड फिल्मको लेभलको क्वालिटी
हो। लगभग 3.5 करोड होला सर यो फिल्मको बजेट।
हो, यो चलचित्रको बजेट चाहिँ अलिकति राम्रै छ जस्तो छ। त्यो हिसाबले यो चलचित्रलाई हिट हुनको लागि त राम्रै कमाउनुपर्छ पैसा पनि होइन।
अर्ग्यानिक फिल्महरू जस्तो चाहिँ 50 लाख 1 करोडमा पनि बन्ने अनि 2 करोड कमाए पनि हिट हुने भन्ने चाहिँ हुँदैन नि यो चलचित्रलाई, फेरि त्यस्तो हुँदैन। यो हाई बजेट, अलिकति बजेट त धेरै सस्तो छ, त्यो हिसाबले चाहिँ एकदमै गाह्रो भयो। सायद अब अलिकति दुःख लागिरहेको छ होला निर्माण टिमलाई, प्रदीप खड्कालाई होइन, दिव्या रायमाझी, एना शर्मा, राजबल्लभ कोइरालाहरूलाई पनि आफ्नो तर्फबाट प्रयास गरिरहनु भएको छ उहाँहरूले पनि होइन, हल भिजिट गर्ने यताउता। तर हिजो चाहिँ राम्रो भएन। अब आज के भयो त?
आज के होला त सर?
आज के भयो त? आजको स्थिति पनि त्यति एकदम उत्कृष्ट भनेर भन्न मिल्ने अवस्था चाहिँ होइन, तर आज चाहिँ हिजोको तुलनामा केही न केही फड्को चाहिँ मार्छ सर, यति चाहिँ भन्न सकिन्छ।
हो। अनि आज बुकिङको अवस्था के छ सर? जस्तो एडभान्स बुकिङको अवस्था चाहिँ आज कस्तो छ, अलिकति राम्रो छ कि छैन, यसो भन्नुहोस् न यसको बारेमा।
ए यस्तो छ, अब एडभान्स बुकिङको रिपोर्ट त म तपाईँहरूलाई भर्खरै बिहान खिचेको हाम्रो एउटा भिडियो छ, हामीले अब बिहान नै खिच्यो भने सही हुन्छ भनेर, किनभने सोहरू फेरि दिउँसो खिच्यो भने सोहरू गइसकेको हुन्छ, त्यही भएर रिपोर्ट एक्ज्याक्ट आउन सक्दैन। त्यो कारण बिहानै उठेर हामीले चाहिँ यसको एडभान्स बुकिङलाई सर चाहिँ निहालेका थियौँ र त्यसको चाहिँ एउटा क्लिप छ, म तपाईँलाई चाहिँ यहाँ देखाउँछु स्क्रिनमा है। ल हेर्नुहोस् है, अब क्युएफएक्सको मुख्य गरी हेर्छौँ, हुन त अरू पनि मल्टिप्लेक्सहरू छन् तर क्युएफएक्समा हेर्छौँ।
ल सर,
अब यहाँ देवा फिल्म पनि छ कि हेर्नुहोस् न, देवा फिल्म पनि लागेको छ होइन, यसले पनि अलि असर गरेको हो कि भन्ने पनि देखिएको छ। जस्तै एउटा हेर्नुहोस् त, भक्तपुरतिर हेर्नुहोस् त, ल हेर्नुहोस् बिहानको सोमा, ल हेर्नुहोस् बिहानैको सोमा अलिकति रहेछ, त्यसपछि फेरि अलिकति कमै छ, पछाडिको सिटहरूमा मात्रै अलिकति छ, नत्र भने खास देखिएको छैन है।
भक्तपुरतिर नि सर? कम छ।
तर पनि यतिको लागि ठिकै भन्नुपर्छ। अब on the spot ticket selling पनि होला, छाया सेन्टरतिर पनि लगभग रातो देखिएको छ। ल हेर्नुहोस् यता पनि सिटी स्क्वायरतिर पनि ठिकै देखिएको छ होइन। ल हेर्नुहोस् यता त्यति बुकिङ छैन फेरि यता,
यहाँ बुकिङ छैन फेरि, शनिबारको दिन हो सर, अलिकति राम्रो हुनुपर्ने बुकिङ त है।
यो राम्रो हुनुपर्ने हो कि, विशेष गरी बिहानको त पुरै रातो हुनुपर्ने हो नि। कहाँ यतिको रातोले कहाँ यो चलचित्रलाई जस्टिफाई गर्छ भनेको, कहाँ यो चलचित्रलाई सफल बनाउन सब हेल्प गर्छ यति। ल हेर्नुहोस्, ल खाली छ पुरै, ल हेर्नुहोस् एकदमै कम छ के, खाली नै छ।
हो त नि, यो धेरै नै कम भयो के,
ल यहाँ चाहिँ छ है लबी मलमा,
सबैमा त्यस्तै हुनुपर्ने खास।
ल फेरि फेरि पछिको सोमा चाहिँ छैन। अब यस्तो छ स्थिति है। शनिबारको दिन आज सार्वजनिक बिदाको दिन हो, अब एउटा हलमा अलिकति राम्रो देखियो, नत्र भने अरू हलमा चाहिँ त्यही 5-10 वटा, दुईवटा तिनवटा, कुनैमा पुरै सेतो, यस्तो स्थिति देखिएको छ काठमाडौँमा, जहाँ चाहिँ प्रदीप खड्का आफै बस्छन् है।
हो त नि। विराटनगरतिर कस्तो छ हो त नि। विराटनगरमा हेरौँ है त,
ल विराटनगरमा हेर्नुहोस् त, विराटनगरमा नि खाली सेतो सेतो छ विराटनगरमा नि, रातो हुनुपर्ने हो नि त, सेतो छ स्थिति भनेपछि।
विराटनगरमा पनि छैन, बुकिङै छैन, एउटा छैन बुकिङ। बुटोलमा कस्तो छ?
ल हेर्नुहोस् बुटोल अलिअलि अलिअलि रातो रहेछ, तर यतिको लागि चाहिँ बबाल भन्न मिल्दैन सर, किनभने यो 5-6 जना 7 जनाले एडभान्स बुकिङ गरेर पूर्णबहादुरको सारङ्गी 12 गाउँ हेर्नुहोस् त, यिनीहरू आउँदा पुरै रातो हुन्थ्यो होइन, टिकटै नपाउनु हुन्थ्यो।
बुटोलमा पनि छैन, अलिअलि रहेछ बुटोलमा। हो त नि, टिकट नपाउने हुन्थ्यो।
हुन त अब यसको पनि सुरुवातको अब हुँदैछ होइन, बिस्तारै राम्रो होला।
नारायणघाट
ल नारायणघाटमा हेर्नुहोस्,
6वटा रहेछ सो त है,
सिजी मलमा ल नारायणघाटमा चाहिँ बरु अलिकति होइन, फेरि दिउँसोतिरको फेरि त्यस्तै छ, फेरि बिहानैको चाहिँ अलिकति छ, तर यतिकोलाई चाहिँ खासै बबाल हुन मिल्दैन सर।
फेरि छैन, दिउँसोतिरको छैन।
यो त पुरै खाली नै हेर्नु त, सबै खाली छ।
मिल्दैन सर, मिल्दैन। प्रदीप खड्काको फिल्म लाग्दाखेरि होइन यतिको त अलिकति यो अलिकति भयो कि
धेरै नै एक्सपेक्टेसन थियो नि सर यो चलचित्रबाट त, कहाँ यसले त आमामामा रेकर्ड तोड कमाइ गर्छ कि भनेको, तर त्यस्तो हुन सकेन।
होइन, यो फिल्मलाई अलिकति दशा लागेको हो कि सर?
दशा लागै हो, पक्कै लाग्यो, यो चलचित्रलाई सिद्ध्याउने खेल्ने भएको।
हो।
हुन त अब फिल्म हेर्छौँ हामी, त्यसपछि चलचित्र राम्रो हुँदा हुँदै पनि यस्तो भइरहेको छ कि के छ, अब त्यो त हामी एनालाइसिस गर्ने नै छौँ हेरेर आएपछि होइन।
इटहरीतिर कस्तो छ?
तर एउटा कुरा के भने सपोर्टको जरुरी छ यार यो चलचित्रलाई यार, दर्शकहरूले एकदम सपोर्ट गर्नुपर्छ, किनभने अब एउटा राम्रो कलाकृति जसले बनाइरहेको छ उसलाई चाहिँ सिद्ध्याउने टाइपको एउटा चाहिँ खेल भयो अथवा खेल भएको हो अथवा दसैँ लगाएको भए पनि होइन, दसैँ लगाएको भए पनि समय खराब चलेकै भए पनि अब त्यो चाहिँ हामीले चाहिँ सपोर्ट गरिदिनुपर्छ, राम्रो फिल्म छ भने चाहिँ भन्ने चाहिँ मेरो विचार हो।
हो, एकदम सपोर्ट गर्नुपर्छ। खेल भएको कि यसको? हो, हो त नि। पोखरामा पनि खासै देखिएन सर है,
पोखरामा पनि छैन ल हेर्नुहोस्, हामी अब पोखरामा जाँदैछौँ, ल यस्तो छ स्थिति, खाली, पहिल्यै किन्नुपर्ने अवस्थै छैन, सबै खाली छ।
खाली खाली छ।
ल हेर्नुहोस् पोखरामा जिरै बनाएन दिउँसोतिर त है, भनेपछि यस्तो स्थिति छ भनेपछि यसलाई त सर राम्रो भन्न मिल्दैन सर, यो त हिजोको जस्तै स्थिति हो।
हो त नि, छैन।
एउटा के चाहिँ राम्रो छ भने चाहिँ हिजोको भन्दा सो चाहिँ थपिएको छ। हिजो बिहानको सोहरू थिएन, आज अब 9, 9:30 बजे होइन, 10 बजे 11 बजेको सोहरू पनि थपिएको छ। अब केही सोहरू एड भएको हो हिजोको भन्दा, तर यसलाई बवाल भन्न चाहिँ मिल्दैन सर हामीले, किनभने बवाल भन्नको लागि त पुरै रातो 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 र चन्द्र सूर्य हुनुपर्छ, तर चलचित्रलाई त्यस्तो हुन सकेन। अब दर्शकहरू नै भगवान्, होइन, दर्शकहरूले हेरिदिए सफल हुने हो।
हो,
अब प्रदीप खड्का, निर्माण टिम, अब राजवल्लभ कोइराला होइन, त्यसपछि यता चाहिँ एना शर्मा, दिव्या रामी सबै हल भिजिटमा दौडिरहेका छन्, प्रचार प्रसार पनि गरिरहेका छन्। हिजो चाहिँ बरु चलचित्र लाएको पनि थाहा भएको थिएन होला मान्छेहरूले माघको 22 गते चाहिँ छलफल हुन्छ, त्यसपछि फिक्स होला सायद रिलिज डेट भन्ने सोचिरहेका थिए, तर अचानक फेरि हिजो शुक्रबारदेखि रिलिज भयो होइन।
आज चाहिँ लगभग
त्यो कारणले गर्दा यो चलचित्रले चाहिँ कस्तो भने गीत खोल्ने काम भयो कि, गीत खोलेर चाहिँ ओल्टाइ पल्टाइ गरेर यसलाई चाहिँ हुन्छ नि नङ्ग्याउने काम भयो कि, त्यो गरियो। अब ठिकै छ, तर पनि दर्शकहरूले साथ सपोर्ट दिनुपर्छ, हामीले चाहिँ साथ सपोर्ट दिनुपर्छ भन्ने लाग्छ। हामी पनि आज हेर्न जाँदैछौँ र यसको फिल्म राम्रो छ भने चाहिँ यसको बवाल धमाकेदार एकदमै अहिलेसम्म चाहिँ नबनेको खतरनाक चाहिँ रिभ्यू भिडियो चाहिँ आज आउनेवाला छ चलचित्र एक्टरको।
सही हो, सही हो, सही हो। अनि के सर, अब चलचित्र एक्टर लागिसकेपछि फिल्म कार्साङलाई कतिको असर पर्यो त? फिल्म कार्साङ हलमा छ कि छैन, यो फिल्मले कति कमायो त्यो पनि यसो भनिदिनुहोस् न।
यस्तो छ तर कार्साङ चलचित्र आज 24 दिनमा आयो होइन। अब आउँदा आउँदै यो चलचित्र चाहिँ असफल भयो सर, किनभने यो चलचित्रले पनि अब आफ्नो हिटको दर्जा पाउन सक्ने चाहिँ कमाइ गर्न सकेन कि, किनभने यो चलचित्रको बजेटै 1.5-2 करोड जति लगभग हो भन्ने चाहिँ हामीले अनुमान लगाएका थियौँ होइन। त्यसरी अब यसको कलेक्सन चाहिँ 3 देखि 4 करोडभन्दा माथि हुनुपर्छ। अब यो चलचित्रको कलेक्सन भनेको करिब करिब 2 करोड 17-18 लाख बराबरको रहेको हामीले जानकारी दिएका छौँ। अहिले त लगभग लगभग हलबाट लगभग लगभग आउट भयो भन्दा पनि यो फरक पर्दैन, यो सकियो भन्दा पनि फरक पर्दैन। यो चलचित्र नेपाली डोमेस्टिक मार्केटमा चाहिँ फ्लप भयो होइन, फ्लप भन्दा पनि एभरेज भनिदिउँ यसलाई, किनभने एकदमै अब लाख मात्रै कमाएको भए फ्लपै एकदमै डिजास्टर भन्न पर्थ्यो, अनि फ्लप पनि नभनौँ यसलाई, एभरेज भन्न चाहिँ सकिएला, एभरेज भन्दा चाहिँ ठिक होला।
एभरेज भनिदिउँ अलिकति।
एभरेज भयो चलचित्र, हिट चाहिँ हुन सकेन। अब वर्ल्ड वाइड कलेक्सनसहित अब विदेशमा पनि चल्ला, त्यहाँ पनि दयाहाङ राईको क्रेज छ, त्यताबाट कलेक्सन गरेर चाहिँ सायद हिट होला, यो सम्भावना चाहिँ त्यसरी चाहिँ रहेको छ। डोमेस्टिक मार्केटमा चाहिँ फ्लप भयो सर यो चलचित्र।
सही हो, सही हो। अनि के सर, अब नाजिर हुसेनको धमाका कस्तो छ त? केटी हराएको सूचनाले कतिको धमाका मचाएको छ, कति कमायो त्यो पनि यसो भनिदिनुहोस् अब।
केटी हराएको सूचनाको पनि त्यति बवाल छैन सर। यो चलचित्रको कथावस्तु पनि अब त्यति मान्छेले मन पराएका होइनन् कि, अब मिक्स पनि आएको छ रिभ्यू होइन, कसैले बवाल छ भनेका छन्, कसैले चाहिँ एकदमै स्लो अल्छी लाग्ने टाइपको छ भनेका छन् होइन। हुन त हामीले पनि हेरेनौँ यो चलचित्र, अब हेर्ने मौका पनि मिलेन, अनि त्यस्तै त्यस्तै खासै अब हाइप पनि छैन जस्तो लागेर अनि यो फिल्म खासै राम्रो नगर्ला भनेर हेर्न पनि गइएन, अनि हेर्न जाने भन्दा भन्दै पनि त्यस्तै त्यस्तै भयो, त्यो अब व्यस्तताको कारणले गर्दा पनि हेर्न पाइएन। तर चलचित्र चाहिँ अब फरक विषयवस्तु चाहिँ हो, साथ सपोर्ट दिनु चाहिँ पर्ने थियो यो चलचित्र पनि। अब नाजिर हुसेन शीर्षकको यस्तै हुन्छ कि अब अलिकति कस्तो छ भने सोलो रिलिज मुभी आयो भने अलिकति गाह्रो गाह्रो चाहिँ देखिन्छ होइन, त्यस्तै भयो, गाह्रो भयो यो चलचित्रलाई। यो चलचित्रले करिब करिब 65देखि 70 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ हिजोको दिनसम्ममा। अब यसको सोमा पनि भारी गिरावट आएको छ, कलेक्सनमा त आजबाट त अब लाखबाट हजारतिर झर्ने अवस्था चाहिँ आउने हो कि भनेर चाहिँ देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यही छ, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आज कुन चलचित्र हेरेर आउनुभयो त, एक्टर AKTOR actor चलचित्र हेरेर आउनुभयो भने कस्तो लाग्यो यो चलचित्र? के प्रदीप खड्काको साँच्चै नै फरक फरक डाइमेन्सनको अभिनय भएको धमाका एक्सन भएको मुभी छ, अथवा ट्रेलर टिजर मात्रै हो, फिल्म चाहिँ काम छैन, गब्बु छ, कबाड छ, के लाग्छ तपाईँहरूलाई? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। Have a good time, bye bye.
Bye bye.